120 तलाको कोरियाको सबैभन्दा लामो लोट्टे वर्ल्डमा चाहिँ हामी घुम्न जाँदैछौँ होइन। त्यसको लागि यहाँ हाम्रो दाईहरू हुनुहुन्छ। लोट्टे वर्ल्डमा हामी चढ्नलाई चाहिँ एकदम रेडी अवस्थामा छौँ। माथिल्लो तलादेखि मात्रै गर्ने हो यो माथि उसबाट होइन होला, मुनि यो अन्डर
यो घर अर्कै हो नि त, यो घर अर्कै हो, त्यसको अब हामी माथिल्लोपट्टि जानु।
ए अन्डरग्राउन्डबाटै।
हामी अहिले टाढा हेर्दा मात्रै यहाँनिर
आरसिएम भाइ यहाँ कस्तो लागिरहेछ अब यो हाम्रो लोट्टे वर्ल्ड चढ्दैछौँ भाइ?
एकदम राम्रो भइरहेछ।
राम्रो कि डर लागिरहेछ? यत्रो माथि 120 तलाको अब के भन्छ यो टावर चढ्दैछौँ होइन।
माथिबाट यो घाँटी दुखिरहेको छ माथि।
हिउँहरू खेल्ने
नेपालको नौताले धरारा यसो माथि हेर्दा टोपी खस्यो खरारा भन्थ्यो। र हामी चाहिँ यहाँ 120 तलाको टावरमा चाहिँ हामी जाँदैछौँ है त। ल प्रवेशद्वार चाहिँ यतातिर हो। खोइ अनि लाइन साइन केही छैन त हौ, कि बन्द हो अहिले? ए अन्डरग्राउन्ड, ए त्यही त।
फुलबारी हेर्नुलाई भित्र आएको कि यसो बसिरहनु नि।
ए यसको यो लोट्टे वर्ल्डको चाहिँ यो गार्डन होइन, यो अन्डरग्राउन्डदेखि चाहिँ हामी माथि चढ छिर्नुपर्ने हुन्छ हो।
अन्डरग्राउन्ड जानुपर्छ माछाहरू
ए हो त्यसमा खासमा के हो त्यो चाहिँ?
हिउँ खेल्नेहरू पिङ खेल्ने उता हो क्या,
ए दाइ पहिला यहाँसम्म आउनुभएको थियो? अँ
यहाँ त जहिले आउँछु हौ, तर
जे होस् धेरै रमाइलो लाग्यो। चाहिँ त्यही भएर लागेको मान्छे छैन यत्रो ठुलो टावरमा होइन। यसको चाहिँ हामी अन्डरग्राउन्डबाट टिकटहरू चाहिँ गर्नुपर्ने हुँदो रहेछ।
हजार माछै भित्र हो।
सो हामी चाहिँ यसलाई अहिले हामी गइराखेको छौँ होइन, यो लोट्टे वर्ल्डको चाहिँ हाम्रो अनुभव गर्नलाई। सो हेरौँ अब कस्तो छ। फर्स्ट टाइम भएर चाहिँ यसको टिकट काट्ने ठाउँ पनि थाहा भएन। दाइ त पहिला चढ्नु भएको होइन? ल ठिक छ। अहिले हामी चाहिँ यहाँ टिकट किन्नको लागि चाहिँ टिकट लाइन छ, यो टिकट घर रहेको छ होइन, जुन 120 तला टावरमा चाहिँ चढ्नको लागि यहाँबाट चाहिँ टिकट गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले टिकट काट्नलाई लाइनमा बसिरहेको छु, दाईहरू पछाडि हुनुहुन्छ होइन। है त ल है त हामी चाहिँ लागि थाल्यौँ है।
चन्द्रमा चन्द्रमामा बिल्डिङ है,
हामी चाहिँ 120 तला टावरमा चाहिँ हामी यहाँ लिफ्टबाट चाहिँ हामी उकालो लाग्दैछौँ है त। My God,
Steps of Seoul's transformation into a modern city, beginning with Geunjeongjeon Hall at Gyeongbokgung and on to Gwanghwamun Street and the Han River during the early modern times. Not only that, you can watch how Lotte World Tower was built as well.
ल तलाको यात्रा पुरा भइसकेको छ। लोट्टे पार्क चाहिँ यत्रो देखिन्छ होइन, यो चाहिँ धेरै माथि आएको छौँ हामी, त्यही भएर एकदमै सानो देखिन्छ र यो तर यो धेरै ठुलो कुरा हो। तपाईँहरूले खेल्ने मान्छेहरू चाहिँ खेलिराखेको अवस्था छ।
응? 어떤 거? 물이야, 물. 여기 낙차가 있어가지고 물이 떨어지면서 거품 나는 거야. 멋있지?
बिचको एरिया चाहिँ यो ट्रेनको ट्र्याक हो यो चाहिँ, र अगाडिपट्टिको चाहिँ गाडीको, यहाँ पनि गाडी हो। ट्रेन आउँदैछ।
여기 한번 가봐요.
ट्रेन आइराखेको छ यहाँ चाहिँ। यसमा चाहिँ यो बिल्डिङमा चाहिँ फेरि तपाईँको यो हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ।
टेकेर चाहिँ मैले यहाँ हिँडिराखेको छु होइन, मेरो खुट्टा यहाँ छ। सो तल चाहिँ गाडीहरू।
우리 작은 친구는 이쪽으로 와야 될 것 같은데. 우리 막내 이쪽으로 오세요. 여기 앞으로 올 거예요. 여기. 여기. 뒤로 조금만 더, 조금만 더. 이렇게 들어갈게요. 엄마랑 같이 찍고 싶어? 여기 지금 장난치면 안 돼요. 앞으로 오세요. 자, 좋습니다. 프리드 카메라 왼쪽에 봐주실 거예요. 자, 여기 보시면 첫 번째 팔자 우리 엄지척 최고 한번 같이 해볼게요. 최고. 자, 우리 친구 손 조금 내려요. 할머니 얼굴 보여요. 카메라 보실게요. 하나, 둘, 셋. 이번에는 손가락으로 하트 만들어줄게요. 얼굴 한 번에 조금 내릴게요. 손 조금. 하나, 둘, 셋. 자, 이번에 포인트 할 거예요.
यो चाहिँ मैले अहिले सिसाबाट होइन टेकेर एकदमै एकदमै डराइ डराइ खिचिराखेको छु यो फोटो, यो भिडियो। यहाँदेखि बिस्तारै अहिले चाहिँ यो हानगाङ नदी सुरु हुन्छ। यो हानगाङमा पनि तपाईँको यतापट्टि यो चाहिँ गाडी हिँड्ने हो। यो साइडमा यो जुन ट्र्याक देख्नुभएको छ यो चाहिँ ट्रेनको ट्र्याक हो होइन। बाँकी यो चाहिँ एकदमै ठुलो छ यो हानगाङ नदी पनि होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि अगाडि चाहिँ अब ठाउँ ठाउँमा चाहिँ पुरा गाडीहरू क्रस गर्ने ठाउँ छ। माथि बादल लागिरहेछ होइन, यस्तो छ। यहाँ चाहिँ लोट्टे वर्ल्ड चाहिँ यो पार्क पनि रहेको छ, यो अर्कै हो। सो
गर्न अनिवार्य बोल्नु।
롯데월드 단지의 야경과 축제를 감상하시겠습니다. 롯데월드 타워를 중심으로 한 불꽃놀이쇼와 석촌호수 야경의 아름다움을 느끼실 수 있습니다. Now it's time to take a look at the night view and festivals near the Lotte World Complex. With Lotte World Tower at the center, you can enjoy a variety of attractions that look beautiful during the night, including the fireworks show and Seokchon Lake.
वानमा आइपुग्यो ल।
자, 앞쪽으로 하차하실게요.
하늘 위의 새로운 세상.
माथिबाट तल झर्दाखेरि चाहिँ यहाँ कान चाहिँ बन्द भयो जस्तो भयो, किन हो त्यति स्पिड झर्दो रहेछ है। लगभग 120 तला माथिबाट झर्दाखेरि एक मिनट पनि नलाउँदो रहेछ हौ, यस्तो हुँदो रहेछ। के किन्ने हो? सपिङ गर्ने ठाउँहरू पनि मुनि चाहिँ टन्नै छ होइन। सो यहाँ सपिङ गर्दा पनि भयो, हामीले चाहिँ नगर्ने भयौँ सपिङ। ल यहाँ केही किन्ने हो कि? सो जेन्ट्स आइटमहरू पाउँदो रहेछ यहाँ चाहिँ। 7-11 पनि यहाँ रहेछ, 24 घन्टा खुल्ने हुन्छ यो।
फोटो खिच्नेहरूलाई
हामी चाहिँ अब आउट, यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ।
ल हाम्रो लोट्टे वर्ल्डको यात्रा सक्यो।
यहाँनिर
जो हाम्रो चाहिँ ल दाइ हाम्रो ल त बाई बाई दाइ, मजाले जानु होला। फेरि अब अर्को बस साल होइन छुसकमा हामी भेटघाट गर्नेछौँ। अब हाम्रो चाहिँ ठिकै छ दाइ, तपाईँ मजाले जानुहोस्, राम्रोसँग जानुहोस्, हामी फोनमा कुराकानी गरौँ है त। ल अब हाम्रो दाइको चाहिँ यहाँ निस्किने बेला भइसकेको छ।
अर्कोचोटि त म नेपालमा त
हामी चाहिँ होइन अब नेक्स्ट स्टेसनमा चाहिँ म निस्किन्छु, नेक्स्ट स्टेसनबाट फेरि हाम्रो ल त दाइ ओके, राम्रोसँग जानु होला। ल